ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र हामीलाई चिन्ने नचिन्ने हाम्रो विभिन्न युट्युब च्यानल मार्फत देश विदेशबाट हेर्नुहुने सम्पूर्ण आज पनि म सपनाको फलको बारेमा लिएर उपस्थित भइसकेको छु। कस्तो सपना देख्दा कस्तो फल प्राप्ति हुन्छ यसका बारेमा विशेष रूपमा कुराकानी गर्न उपस्थित भइसकेको छु र यहाँहरू हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले आज भिडियो मार्फत म हिन्दू सनातन धर्म र संस्कृतिमा झाडुको महत्त्व धेरै छ, कुचो देख्दा झाडु देख्दा आजको चर्चा गर्नेछौँ। सपनामा कई पटक हामी कुचो लगाएको देख्छौँ, कुचो देख्छौँ, कुचाहरू धेरै देख्छौँ। यो पनि केही सङ्केत गरिरहेको हुन्छ भविष्यमा र हाम्रो धर्ममा झाडुलाई धेरै शुभ र अशुभ चिन्हबाट जोडिएको छ र लक्ष्मीको प्रतीक पनि मानिन्छ र तपाईँले देख्नुभएको होला। र कुनै दीपावलीको अवसरमा हामी देवी लक्ष्मीको रूपमा आदर्श बनाउँछौँ र माता लक्ष्मीलाई धनकी देवी मानिन्छ र हाम्रो हिन्दू सनातन धर्म अनुसार धनतेरसको दिन यसै गरी हामीले विभिन्न कुचाहरू किनेर हाम्रो घरमा ल्याइने गरिन्छ र हाम्रो घरमा लक्ष्मीको वास होस् भन्ने मानिन्छ। हामीलाई कहिल्यै पनि धनको अभाव हुँदैन भन्ने विश्वास ज्योतिष शास्त्रमा रहेको छ र विभिन्न यस हामीले यस भिडियो मार्फत तपाईँलाई आज कुचामा पाइला टेक्दाखेरि यसलाई चाहिँ कुचो नागेर हिँड्न नहुने र साँझको समयमा कुचो लगाउन नहुने, विभिन्न घर परिवारबाट धेरै गल्ती यस्ता हुन सक्छन्, यस्ता सुनिएको पनि होला। तर कुचोलाई अपमान गरेमा लक्ष्मीको अपमान हुन्छ भन्ने कुराहरू जनाइएको छ र माता लक्ष्मी रिसाउनुहुन्छ हामीसँग र गरिबीको जीवनमा हामी फस्ने गर्छौँ, दरिद्रको जीवनमा फस्ने गर्छौँ भनेर बताइएको छ। र आज म विज्ञानका अनुसार या हाम्रो वेद शास्त्र पुराण अनुसार सपनामा यदि कुचो देखिन्छ भने यस्तो सपना के हो, यो शुभ अशुभका बारेमा म सम्पूर्ण जानकारी यहाँहरूका बीचमा राख्न गइरहेको छु। र सबैजनाले फेरि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्। सपनामा आफूले झाडु लगाउँदै गरेको देखियो भने तपाईँका लागि निकै शुभ सङ्केत मानिन्छ। धेरै मानिसहरूलाई यो सपना दास एवं विचारहरूमा पार्न सक्छ, तर यो यदि आफूले कुचो लगाउँदै गरेको देखियो भने बिल्कुल यो तपाईँको लागि सपनाले मनोकामनाहरू आगामी दिनहरूमा पूर्ण हुनेछन्। साथसाथै यो सपनाले तपाईँलाई छिट्टै घरमा अपार धनको वृद्धि हुन्छ भन्ने सङ्केत गर्दछ। सपनामा झाडु किन्नु, सपनालाई कसैले कुचो किनेको सपना देखियो भने, यदि बजारबाट कसैले तपाईँले झाडु किनेको देखियो भने यो सपनाले तपाईँका लागि शुभ सङ्केत दिन्छ, तर केही चिन्ता लिनु पर्दैन। सपनामा तपाईँको लागि ईश्वरीय आशीर्वाद जस्तै हो र यो सपनाले तपाईँलाई देवी लक्ष्मीको आशीर्वाद, कृपा आगामी दिनहरूमा तपाईँ विशेष रूपमा जीवनमा धनसँग सम्बन्धित कमी नहुने र धनको वृद्धि हुने। यदि बजारबाट कसैले कुचो किनिरहेको देखियो भने, यदि तपाईँ लामो समयदेखि कुनै कामहरू गर्ने सोचमा हुनुहुन्थ्यो भने र त्यो कामहरू पूर्ण भएको थिएन भने तुरन्त कामहरू सुरु गर्नुपर्छ, किनभने यो सपनाले तपाईँको कामको सफलताको सङ्केत गरिरहेको छ। यसले किनकि तपाईँको सुरु गर्नुभएको काममा धेरै सफलताको प्राप्ति र का लागि शुभ सङ्केत हो। यदि तपाईँले सपनामा अर्को व्यक्तिलाई झाडु किनेको देख्नुभयो भने यसको अर्थ चाहिँ शुभ हुँदैन र आफैले कुचो किनेको राम्रो, अरूले कुचो किनेको नराम्रो हुन्छ। यद्यपि धेरै अशुभ मानिन्छ र त्यति अशुभ पनि होइन। र सपनाले तपाईँलाई आगामी दिनमा तपाईँको कमाइको केही हिस्सा तपाईँको लागि अलिकति हानि हुन सक्छ। यसको मतलब हो कि तपाईँ आफूले कडा परिश्रम, सङ्घर्ष र मेहनत गर्नुपर्छ भन्ने सङ्केत दर्शाउने गर्छ। यसै गरी सपनामा हातमा हामीले कुचो लिएर उभिएको देखियो भने यसको अर्थ के हो? यदि तपाईँले हातमा कुचो लिएर बसेको उभिएको देखियो भने, तपाईँ दुवै हातमा नयाँ कुचो समात्नु भएको छ भने सोच्नुहोस् तपाईँको लागि यदि हल्लिरहेको हुनुहुन्न र सिधा हुनुहुन्छ, यसको लागि शुभ सङ्केत हो, भविष्यमा राम्रो सङ्केत हो। धनको आगामी लक्ष्मीको कृपा प्राप्ति हुने दिन हो। अपार रूपमा आशीर्वाद तपाईँमाथि बसिरहनेछ, धनको वृद्धि हुनेछ, तपाईँको सुतेको भाग्य चाँडै बिउजनेछ। यसका साथसाथै तपाईँले चारैतर्फबाट अर्थपूर्ण लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। यसै गरी सपनामा तपाईँले कुचोले हानेको देखियो भने, यदि कुनै पनि व्यक्तिले सपनामा कुचोले हानेको देखियो भने, व्यक्तिलाई पिट्दै गरेको देखियो भने पिट्नका लागि यदि लट्ठी प्रयोग गरिन्छ, यसै गरी तपाईँले कुचोले कसैलाई पिट्दै हुनुहुन्छ भने यो सपना तपाईँको लागि राम्रो सङ्केत होइन र सपनाले तपाईँलाई खराब बानीका कारण आगामी दिनहरूमा एक्लै बस्नुपर्ने अवस्था या अलग छुट्टिनुपर्ने र आगामी दिनहरूमा तपाईँलाई ठुलो आर्थिक हानि नोक्सानहरू हुन सक्ने सङ्केतहरू गर्दछ। यसले अनेक प्रकारका सपनामा सानातिना कुरामा झगडा हुन सक्ने, बाधा हुन सक्ने, अवरोध हुन सक्ने, समस्याहरू हुन सक्ने सङ्केतहरू गरिरहेको हुन्छ।
यसैगरी सपनामा कसैले कुचो लगाउँदै या कुचोले हान्दै गरेको या लगाउँदै गरेको देखियो भने यो सत्य हो कि कुचो लगाउँदै गर्दा गृहिणीको काम होइन, तर आजकल अफिसमा पनि आफ्नै प्रतिष्ठानमा पनि कुचो लगाउने साधारण जस्तै लाग्न थाल्छ र यो सबैका लागि अधिक मूल्य छ। र आउनुहोस् आज यसको सपनामा यदि तपाईँले कुनै महिला हुनुहुन्छ र यदि सपनामा आफूले घर सफा गरेको देख्नुभयो भने यो अत्यन्त शुभ। कुनै पनि महिलाले यदि कुचो लगाउँदै गरेको देख्नुभयो, आफैले आफू स्वयंलाई देख्नुभयो भने मनोकामना छिटो पूर्ण हुनेछ। धेरै वर्षदेखि पर्खिरहेका कुराहरू पूर्ण हुनेछन्। आफूलाई सडक या घरको अर्को तपाईँले यदि झाडु लगाउँदै गरेको देखियो भने यसको मतलब आगामी दिनहरूमा जीवनमा परिवर्तन आउने शुभ सङ्केत, जसले गर्दाखेरि आर्थिक लाभहरू धन सम्पत्ति सरकारी गैर सरकारीबाट पनि पाउनुहुनेछ भनेर देखाउँछ। यसै गरी पुरुषहरूले सपनामा आफूलाई झाडु लगाएको देखियो भने यो सङ्केत शुभ हो र जीवनमा एक व्यक्ति आउनेछन् जसले तपाईँको वास्तविक जीवनको सामना गर्नेछन्। यसपछि तपाईँको मनोकामना पूर्ण हुनेछ। अन्तमा यदि कुनै गरिब आफूलाई झाडु लगाउँदै गरेको देखियो, कुचो लगाउँदै गरेको देखियो भने छिटै गरिबीबाट मुक्ति प्राप्त गरेर धन प्राप्ति हुन्छ। भाग्य चम्कने बेलामा यस्ता सपना देखिन्छन्। यस्तो सपना चाहिँ कसैलाई भन्नु हुँदैन र यो सपना कसैलाई सुनाइमा भाग्य जान्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यस कारणले यस्ता सपनाहरू सकेसम्म कसैलाई नभन्नु। र यसै गरी सपनामा झाडु लिएर उडेको कसैले देख्यो भने, आकाशमा उडेको देखियो भने यो झाडुमा सवार भएर हावामा उडिरहेको देख्नु भनेको यो शुभ सङ्केत हो, शुभ सगुन हो। मतलब यसको लागि उत्कृष्ट व्यक्ति हुनुहुन्छ जुन अरूको लागि खुसीका लागि मेहनत गर्न चाहनुहुन्छ। तपाईँ साथीहरू, नातेदार, इष्टमित्रबाट दिनमा आफ्नो खुसीको लागि, ख्यालको लागि एउटा राम्रो योगहरू बन्दछ। तसर्थ यो सपनाले तपाईँलाई हर्षित र एउटा चरित्र प्रतिबिम्बित गर्दछ। आफूले सपनामा झाडुमा सवार भएर हावामा उडेको देख्नु भनेको क्रूर विलक्षण हुन् र यसको आगामी दिनहरू तपाईँले आफ्नो व्यवहारमा सकारात्मक परिवर्तनहरू देख्न सक्नुहुन्छ, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सपनामा यदि कुचो बेचेको सपना देखियो भने, यदि कुनै झाडु विक्रेताले या कुचो विक्रेताले विशेष रूपमा यदि त्यो रूपमा देख्नुभयो भने तपाईँसँग झाडुहरू धेरै छन् तर त्यसमध्ये तपाईँले सबै आफ्नो काँधामा बोक्नु भएको छ र कुचोहरू बेच्दै घुम्दै हुनुहुन्छ भने यो सपनाले चेतावनीको रूपमा काम गर्छ। र यो सपना आगामी दिनहरूमा आफ्नो व्यापार व्यवसायमा नाफा कमाउनको लागि निकै सङ्घर्ष, मेहनत, बाधा अवरोधहरूको अत्यन्त परिश्रम गर्नुपर्ने, तसर्थ जीवनमा व्यापार व्यवसायमा पनि निकै ध्यान दिनुपर्ने योगहरू छन्, तब मात्र बल्ल तपाईँ सफलता प्राप्ति हुन सक्छ भनेर दर्शाउने गर्छ। यदि सपनामा कुचाले माकुराको जाल सफा गर्दै गरेको कसैले देख्यो भने यसको धेरै दिनसम्म अड्किएका कामहरू बारम्बार प्रयास गर्दा पनि सफलता मिल्दैन भने यो सपनाले माकुराको जाल सफा गरेको देख्नुभयो भने पक्कै पनि तपाईँको लागि निकै शुभ सङ्केत हो र विश्वास गर्न सकिन्छ। यो सपनाले तपाईँको रोकिएका कार्यहरू छिटै सम्पन्न हुनेछन् र यी कार्यबाट तपाईँको लागि दिन राम्रो भएर बित्न सक्ने, भोलि भविष्यमा राम्रो हुन्छ भनेर बताउने गर्छ। यदि तपाईँहरू यी दिनहरू खराब यस समयमा माकुराको जाल सफा गरेको देख्नुहुन्छ भने यसको मतलब तपाईँको खराब समय चाँडै समाप्त हुँदैछ र सफलता नजिकै छ भन्ने कुराहरू दर्शाउँछ। सपनामा यदि कुचो हराएको सपना देखियो भने यो सपना चाहिँ तपाईँको लागि विशेष गरेर जुनसुकै काम हातमा लिनुभएको काम पनि सहज छैन। अब बाधा अवरोधहरू आउँछन्, चोरी भएको हुनसक्छ, तपाईँको सामानहरू हराउन सक्छ। यसले भोलि आगामी दिनको लागि असफलता, अवरोधहरू, बाधाहरू, मेहनतको फलहरू प्राप्ति नहुने अनेक प्रकारका बाधाहरू आउन सक्छन् भनेर दर्शाउने गर्दछ। यसै गरी सपनामा कुचो भाँचिएको देखियो भने यो अशुभ सङ्केत हो, यसलाई शुभ मानिँदैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, बाधाहरू, समस्याहरू आउन सक्छन्। कुनै कुनामा पार्कमा तपाईँको लागि दुईवटा झाडुलाई एकअर्कामा नजिक राख्नु हुँदैन, यसैले यसलाई चाहिँ अशुभ मानिन्छ। भोलि भविष्यमा यदि कुचो भाँचिएको, फुटेको, बिग्रेको कुचो देखियो भने अवश्य पनि यसको बारेमा तपाईँले अलिकति स्वस्ति शान्ति गर्नुपर्छ, नराम्रो हो र भविष्यमा चेतावनीको सङ्केत हो, अप्ठ्यारो सङ्केत हो र यस कारणले गर्दा बाधा अवरोधहरू आउन सक्छन्। सपनामा बाटोमा सफा गर्दै गरेको देखियो भने बाटो यो चाहिँ तपाईँको लागि कुनै सम्मान या मान्यता छैन। यसमा चाहिँ के केवल तपाईँको लागि झाडीमा कुचोमा चाहिँ त्यो आनन्द लिने या सुतेको बेलामा सपनामा आफूलाई सफा गर्ने रूपमा देख्नुभयो भने यो चाहिँ तपाईँको डराउनु पर्दैन, त्यति नराम्रो पनि होइन, राम्रो पनि होइन। र यदि कुचो सपनामा बाटो बढार्दै गरेको देखियो भने केही बरु प्रतिष्ठा बढ्न सक्ला र केही गुण लाभ पनि होला। सपनामा घरको कुनामा उभिएको कुचो देखियो भने, कुनै ठडाएर राखेको देखियो भने सदस्यबाट सुन्नुभएको होला, यदि कुचोलाई हामीले उभाएर राख्नु कदाचित हुँदैन, लक्ष्मी रिसाउनुहुन्छ भनेर भनिन्छ। घरको कुनै कुनामा यदि त्यसरी राखिएको छ भने कुचो विवादको प्रतीक र अशुभको सङ्केत, बाधा अवरोधहरू, यो शुभ सङ्केत होइन। कुचो कहिल्यै पनि उभाएर राख्नु हुँदैन, ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ भनेर सपनामा दर्शाउने गर्छ। यदि सपनामा कुचो जल्दै गरेको देखियो भने यो देवी लक्ष्मीको वास हुने र बिहान बेलुका हामीले घरमा झाडु लगाउने गरिन्छ र लक्ष्मीको कृपा सदैव रहन्छ र कसैलाई कुचाले हान्नु हुँदैन र कुट्नु हुँदैन र राम्रो सङ्केत पनि होइन। र यदि सपनामा यदि त्यो कुचो जलिरहेको देखियो भने यो निकै अशुभ सङ्केत हो। भविष्यमा तपाईँलाई ठुलो घरमा चाँडै नै कुनै समस्याहरू आउन सक्छ। आगामी दिनहरू लक्ष्मी घरबाट निस्कनुहुन्छ, रिसाउनुहुन्छ भन्ने सङ्केत हो र लक्ष्मीको पूजा गर्न थाल्नुपर्छ, लक्ष्मीलाई मनाउने कोसिस गर्नुपर्छ। लक्ष्मीको पूजा पाठ गरेर आगामी दिनहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। यसै गरी तपाईँको नयाँ कुचो सपनामा देख्दै हुनुहुन्छ भने यसको यो सपनामा चाहिँ तपाईँको लागि यो शुभ सङ्केत हो, नयाँ कुचो देख्ने र भाग्य चम्कन्छ र व्यवसायका लागि शुभ मानिन्छ। आगामी दिनहरूमा यस्तो तपाईँले त्यति चिन्तित हुनु पर्दैन। नयाँ वरदानको प्राप्ति मानिन्छ, शुभ समाचार आउने। विद्यार्थीहरूले लामो समयदेखि यदि रोजगारीको अवसरहरूलाई खोज्दै हुनुहुन्थ्यो भने जागिर प्राप्ति हुन्छ। सरकारी काम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, सरकारी जागिर हुन सक्ने देखिन्छ। नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा अरू कसैलाई कुचो किनेको देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि सफलताको सङ्केत हो र सफलता पाउनुहुनेछ। र कुचो किनेको देख्नुभयो भने आगामी तपाईँको दिनहरू एकदम जीवनमा निकै परिवर्तन हुन्छ, राम्रो सपना हो कुचो किनेको। अर्को कुरा चाहिँ तपाईँले सपनामा पुरानो कुचो देख्नुभयो भने यो चाहिँ तपाईँको लागि केही भाँचिएको पुरानो कुचोहरू देख्नुभयो भने यसको राम्रो सङ्केत होइन, त्यो अशुभ सङ्केत हो। यसको आधारमा तपाईँको आर्थिक समस्याहरू, विभिन्न बाधाहरू र अवरोधहरू आउन सक्छन्। यदि तपाईँले सपनामा भाँचिएको फुटेको कुचो देख्नुभयो भने त्यो एकदमै अशुभ हो, त्यसको लागि त्यति राम्रो मानिँदैन, एकदम अशुभ मानिन्छ। सपनामा कसैको घरमा झाडु कुचो लगाएको देखियो भने यो राम्रो सङ्केत गर्दछ। साथीहरूबाट केही सहयोगहरू बनाउन सकिने, नामदाम इज्जत कमाउन सक्ने, 100% राम्रो परिणामहरू प्राप्त गर्न सक्ने हो। सपनामा कसैलाई मन्दिरमा कुचो लगाउँदै गरेको देखियो भने यो चाहिँ आगामी दिन जीवनका लागि केही समस्या हट्दैछन् भन्ने कुराहरू राम्रो सङ्केत, जीवनमा खुसीको सङ्केत र भाग्य चम्कने सपना हो। सपनामा यदि कुनै हिंसक तपाईँको लागि कोठाहरूको झाडु लगाउँदै हुनुहुन्छ भने, अब कुचो लगाउँदै हुनुहुन्छ भने आगामी दिनमा फुलको मात्रा आउँछ। यदि तपाईँले कुनै सिन्काको कुचाहरू पनि हुन्छ त्यसलाई सामान्यत रूपबाट हिंसक भनिन्छ र केही समस्याको सामना, रोगको सामना गर्नुपर्छ। सपनामा ढोकाको पछाडि कुचो ठडाएर राखिएको देखियो भने यो चाहिँ तपाईँको लागि त्यति शुभ चिन्ह मानिँदैन र त्यति राम्रो मानिँदैन। केही कामहरू बिग्रन सक्ने, आउने भविष्यमा नराम्रो सङ्केतहरू, बाधाहरू, अवरोधहरू, अशुभ सङ्केतहरूको सङ्केत गर्ने गर्दछ। सपनामा यदि कुचो बनाउँदै गरेको देखियो भने यसको सङ्केत चाहिँ भविष्यमा तपाईँलाई परिश्रम अत्यन्तै गर्नुपर्ने, मेहनत गर्नुपर्ने, तब मात्र धन सम्पत्ति प्राप्ति हुन्छ भनेर देखिन्छ। त्यो परिश्रमको योग हो, एकदमै समयलाई पर्खाउनुपर्छ। सपनामा कुचो खाइरहेको कसैले देख्यो भने, कुचोलाई टोकिरहेको देखियो भने यसको अर्थ घरमा धनको निकट भविष्यमा हातबाट जाँदैछ, धन ऋण लाग्दैछ, होसियार हुनुपर्छ भनेर भनिन्छ। सपनामा यदि कुचो कसैलाई दिनु भनेको यसको महत्त्वपूर्ण भूमिका छ भने आफ्नो घरमा छिट्टै फोहोर ढिपोहरू बन्ने निद्रामा त्यो चाहिँ त्यति राम्रो मानिँदैन। र अर्को कुरा सपनामा तपाईँले कुचो लगाउँदै छोड्नुभयो भने, जस्तै अब तपाईँले लगाउँदा लगाउँदै कुनै पनि सरकारी गैर सरकारी जुनसुकै कम्पनी कामहरूमा गरिरहनु भएको छ एकदमै तपाईँको उपयुक्त, अनि त्यस बेलामा चाहिँ सपनामा तपाईँले आफूलाई झाडुले कुनै मम्पहरूले सफा गरेको देख्नुभयो भने त्यो राम्रो सङ्केत होइन, त्यति राम्रो चाहिँ मानिँदैन। अर्को कुरामा चाहिँ सपनामा धेरै कुचाहरू देख्नु भनेको यसको आगामी दिनहरूमा तपाईँले चाहिँ केही झाडुहरू देख्नु आर्थिक स्थितिलाई सङ्केत गर्छ र व्यवसायमा कुनै सामेल हुनुहुन्छ भने आगामी दिनहरूमा केही सक्षम हुन सक्ने, पैसा प्राप्ति गर्न सक्ने आरामसँग सजिलोसँग देखिन्छ। बजारबाट उधार लिनुभएको पैसाहरू यताउता सबै कुरामा राम्रो पार्छ। यदि सपनामा कुचो फालेको सपना देखियो भने बिग्रेको कुचो घरबाट फाल्नु हुँदैन भनिन्छ र सपनामा यदि शुभ सङ्केत होइन र कुचो फालेको सपना त्यति राम्रो होइन है। अनि यदि गरी कसैले भुइँमा कुचो राखेको देखियो भने, सपनामा भुइँमा कुचो देखियो भने यो राम्रोसँग बाँधिएको कुचो देख्नुभयो भने त्यसलाई अत्यन्त शुभ सङ्केत मानिन्छ। जीवनमा केही अशुभ सङ्केत पनि मानिन्छ र दुवै शुभ र अशुभ मानिन्छ। शास्त्र अनुसार देवी लक्ष्मी जस्तै पूजनीय मानिन्छ र लक्ष्मीको पूजा गर्नाले घरमा ऐश्वर्य आउँछ। यसै गरी कुचोलाई पनि हामीले घरमा सफा राख्नुपर्छ, सफा ठाउँमा राख्नुपर्छ, तब मात्र सम्पत्ति कहिले कमी हुँदैन। नत्र यसै जहाँ पातै फोहोर ठाउँमा फालेको कुचो देखियो भने सपनामा तपाईँको लागि एकदमै बाधा अवरोधहरू आउन सक्छन्। सपनामा कुचो हामीले जो फोहोर कुचो देखियो भने यो तपाईँको शुभ सङ्केत होइन, यसले अशुभ सङ्केतहरू, धनको हानिको योगहरू, बाधा अवरोधहरू, समस्याका सामना गर्नुपर्ने सङ्केत हो भविष्यमा। सपनामा तपाईँले कुनै यस्तै अनेक प्रकारका कुचाहरू देख्नुभयो भने अब प्लास्टिकको, बाँसको, प्लास्टिकका आदि घाँसका कुचाहरू देख्नु भनेको यो चाहिँ अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने। अब नरिवलको, बाँसको कुचो देखियो भने यसको मतलब तपाईँको व्यवस्थापनका लागि एकदमै गाह्रो हुन सक्छ। अनेक प्रकारका कुचाहरू देख्नु भनेको अनेक प्रकारका समस्याहरू हुन् र बाधाहरू हुन सक्छन्। यसै गरी तपाईँले रङबिरङ्गी कुचाहरू देख्नु भनेको सपनामा यो तपाईँको लागि सपनामा सेतो कुचो अब छ भने सकारात्मक मानिन्छ र यसले चाहिँ के लक्ष्यलाई पुरा गर्ने सपना मानिन्छ। यदि सपनामा तपाईँले पहेँलो कुचो देख्नुभयो भने यसमा सुरक्षामा खतराको योगहरू मानिन्छ। यसै गरी हरियो कुचो देखियो भने आत्मा आदन सकारात्मक परिवर्तनको मतलब हो, खुसी, वृद्धि र सकारात्मक योग हो। यदि सपनामा तपाईँले चाहिँ रातो कुचो देख्नुभयो भने आगामी दिनमा तपाईँलाई एउटा महत्त्वपूर्ण निर्णय लिनु हुने।